म बासु आचार्य, मनोविश्लेषक। आज हामी लाइभमा आयौँ। हामी केही दिन नियमित प्रत्यक्ष प्रसारणमा हुनेछौँ, 8 बजे बेलुका सधैँ। यो चाहिँ कोरोना भाइरससँग सम्बन्धित विषय लिएर यसमा विशेषतः मानसिक समस्या, यसका कारण मानसिक समस्या हुने सम्भावना बढी छ। त्यस कारणले चाहिँ मानसिक समस्या कम गराउनको लागि, आफ्नो पीडा घटाउनको लागि हामीले के के स्ट्राटेजीहरू बनाउन सक्छौँ त भन्ने विषयमा हामी आज बहस गर्दैछौँ। आजको बहस केही मिनटको हुनेछ, लगभग 30 मिनट जतिको। यो बहस चाहिँ आज तपाईँहरू सबैले सेयर गरिदिनुहोस्। यो छलफलले आज यो कोरोना भाइरसका कारण भएका यी जुन मनमा पुरै बेचैन हुने, डर लाग्ने, नमजा आउने, असहज हुने, यी सबै विषयले तडपिराखेकोहरूको लागि चाहिँ आज ठुलो सहयोग मिल्नेछ भन्ने मेरो विश्वास छ। आजको छलफलले चाहिँ यो कोरोनाका कारणले के के हुनसक्छ, हामीले अघिल्लो पटक पनि यो छलफलमा सहभागी भएको थियौँ। अहिलेको छलफलले चाहिँ मानसिक समस्याहरू के के हुनसक्छ त, त्यो मानसिक समस्याहरूलाई कसरी हामीले हामीलाई मिलाउने त, कसरी हामीले हामीलाई डिल गर्ने त भनेर चाहिँ सिक्नु चाहिँ पर्छ। नत्र हामीलाई के हुनसक्छ भने हामीलाई थाहै नपाइकन हामीलाई मनको पीडाहरू बढ्न सक्छ, हामीलाई थाहै नपाइकन डरहरू। कोरोना त बिस्तारै समाधान होला, कोरोनाको कारणले त हामीलाई नछोला, तर त्यसकै कारण हुने मानसिक प्रभावहरू, मानसिक समस्याहरूले चाहिँ हामीलाई अलिकति बेचैन बनाउन सक्छ भन्ने विषयमा अलिकति बहस गर्दैछौँ। सबभन्दा पहिला त कोरोनाको लागि चाहिँ लड्न सक्ने क्षमताहरू विकास गर्नुपर्छ। त्यसको लागि मानसिक क्षमता, शारीरिक क्षमता, बौद्धिक क्षमता, यी तिनटै क्षमता चाहिन्छ हामीलाई। फेरि हाम्रो शारीरिक रूपमा तन्दुरुस्त होला, कोरोना लागिसकेपछि नै हामी सजिलै त्यसको लागि निको बनाउला, तर मानसिक रूपमा प्रभाव पर्न सक्छ। मानसिक रूपमा तन्दुरुस्त होला तर शारीरिक रूपमा प्रभाव पार्न सक्छ। त्यस कारणले चाहिँ हामीले आजको छलफलमा यी दुईटा विषयमा बहस गर्दैछौँ। एक नम्बरमा त कोरोनालाई स्वीकार्नुहोस्, स्वीकार्नुहोस्। कोरोना आइसकेको छ संसारभरि, हाम्रोमा पनि छिर्ने सम्भावना थियो। धन्न गभर्मेन्टले एकदमै राम्रो बुद्धि लगाएर यसलाई, देशलाई यो कर्फ्यू भनेको लकडाउन गरिदिइसकेपछि चाहिँ अब यो कोरोना फैलिने सम्भावना एकदमै घटेको छ। बरु हिजोसम्म आजसम्म फैलिन सक्ने सम्भावना बढेको थियो। जब कर्फ्यू लाग्यो त्यसपछि एकले अर्कालाई भेट्न, एकले अर्कासँग मिल्न नपर्ने भएका कारणले, नमिल्ने भएका कारणले अब कोरोना लाग्ने सम्भावना एकदम न्यून छ, एकदमै न्यून छ। कतिलाई कोरोनाले भेटिसकेपछि पनि लाग्यो भने त्यही परिवारका केहीलाई लाग्न सक्ला, त्यो पनि कम छ। त्यसकारण हामीले गभर्मेन्टले यो जुन कार्य गर्नुभएको छ यसको लागि हामी thanks, हामी मनैदेखि धन्यवाद दियौँ। किन मैले त अलि अगाडि नै भनिसकेको थिएँ कि यो लकडाउन छिटो गर्न पहल गरौँ, तर गभर्मेन्टले अब आफ्नो स्ट्राटेजी पनि बुझ्दै बाहिरतिरको सबै विषयहरू मनन गर्दै अनि अहिले आएर यो कर्फ्यू लाग्ने निर्णय गर्नुभयो। अब यो कर्फ्यू पश्चात हामीले कोरोनालाई स्वीकार्नुपर्छ। झन् डराउने होइन, के के नभयो जस्तो, अब ए बर्बाद भयो, अब त झन् के गर्न खोजेको, त्राही त्राही, यस्तो रमाइलो जिन्दगी थियो, यस्तो सहज लाइफ थियो, कहाँ के हो, अब त घरबाट बाहिर निक्लिनु नमिल्ने रे, यो भनेको मिलेन। यो मिलेन। यो चाहिँ के मिल्नु पर्यो भने सुरक्षाका लागि हामीलाई घरमा राखिएको हो र जो जो निर्देशन दिनेवाला छन् उहाँहरू पनि घरमा हुनुहुन्छ, हामी पनि घरमा बस्छौँ, सुरक्षाकर्मीहरू केही बाहेक सबै घरमा बस्छन्, कर्मचारी घरमा बस्छन्, बच्चाहरू घरमा बस्छन्, सबै घरमा बस्छन्। अब घरमा बस्ने, घरमा रमाउने, घरमा मजा लिने, घरमा रमाइलो गर्ने, घरमा आनन्दित हुने, घरमा साथी बनाउने, अरू थप्ने, बरु अनलाइनतिर बस्नु भए हुन्छ। त्यो कसो गर्ने आफैले रणनीति बनाउनु सक्नुहुन्न भने हामीले सपोर्ट गर्छौँ अथवा आफन्तहरूले तपाईँहरूलाई यो यो गर्नु भनेर सपोर्ट गर्नुहुन्छ। सबभन्दा पहिला कोरोनादेखि नआओस् मेरो जिन्दगीमा नभन्ने, आओस्, म रेडी छु, तर मलाई आउँदैन किनभने म सुरक्षित छु। आओस् नआओस् भनेपछि मानसिक रूपमा विक्षिप्त होइन्छ, नआओस् भनेपछि मानसिक रूपमा एकदमै डिस्टर्ब हुन्छ, मन बेचैन हुन्छ, छटपटी हुन्छ, भगवान् के होला के होला। एक्सेप्ट गर्नुहोस्, स्वीकार्नुहोस्, मलाई आएको छैन तर आएछ भने नि म फेस गर्न तयार छु भनेपछि मनमा एउटा के चाहिँ चिन्ता हुन्छ, हट्छ भने यो आउँछ कि भन्ने डर चाहिँ हट्छ, ला मलाई लाग्छ कि भन्ने डर चाहिँ हट्छ। स्वीकारेपछि फेरि लाग्ला नि भन्ने हुँदैन, कहिले स्वीकारेर लाग्ने र नलाग्ने भन्ने हुँदैन। एक्सेप्ट गरेपछि त्यो मानसिक रूपमा चाहिँ सजिलो हुन्छ। मैले स्वीकारेँ त, हो त लाग्छ भने म रेडी छु त, ठिक छ त, म लाग्छ भने रेडी छु भनिसकेपछि के हुन्छ, अब डिस्टर्ब हुनु कम हुन्छ। त्यसपछि अब के योजना बन्छ भने तपाईँहरू हदैसम्म सुरक्षित बन्नको लागि योजना बन्छ। सुरक्षाको लागि जस्तै के के सुरक्षाको लागि कसैलाई नभेट्ने, कसैलाई नछुने, कसैलाई हात नमिलाउने, सबैलाई थाहा छ यो कुरा, मैले बारम्बार भनिराख्नु पर्दैन। एकदमै सुरक्षित हुने, सुरक्षित हुँदा ताका चाहिँ कम डराउने, कम पीडित हुने, निर्धक्कका साथ डर मुक्त भएर बस्ने, चुपचाप बस्ने, त्यो आनन्द नखोज्ने, त्यो आनन्द जुन आनन्द थियो। यो आजको छलफल सबैले सेयर गरिदिनुहोस्, यसले धेरैलाई सपोर्ट मिल्न सक्छ, किनभने धेरैजना आत्तिराख्नु भएको छ, कोरोना लागिसकेको छ कि लाग्यो कि। अब एन्जाइटी हुनेहरू चाहिँ झन् विशेषतः जनरलाइज एन्जाइटी हुनेहरू, त्यो एक्युट स्ट्रेस डिसअर्डर हुनेहरू, ट्रमामा पर्नेहरू, मृत्युको भएका कारण हुने पेनिक हुनेहरूलाई चाहिँ अब यो कुराले अलिक बढी सताउँछ। ला के हो के हो, त्रास त्रास, राति सुत्न अप्ठ्यारो भयो जस्तो, छटपटी भयो जस्तो, दिक्क लागे जस्तो, डर लागे जस्तो, आमा मान्छे मर्दो रहेछ जस्तो, त्यस्तो हुनसक्छ। त्यो चाहिँ सिम्टमहरू हो। त्यो भयो भने पनि उसलाई चाहिँ काउन्सिलिङ जरुरी छ भनेर बुझ्नुहोस्। सकेसम्म आफै ट्राई गर्नु, तर आफै ट्राई गर्दा चाहिँ नसोच भनेर नहकार्नु, किनभने उसलाई नसोच्न मन छ तर उसले सकेको हुँदैन, उसलाई नआत्तिन मन छ तर उसले सकेको हुँदैन, उसलाई बेचैन नहुन मन छ, उसलाई सजिलो मान्न मन छ, मलाई लागेको छैन भन्ने नै उसलाई थाहा छ, तर पनि उसको आन्तरिक मनले मान्न तयार हुँदैन। त्यस कारण यति बेला के गर्ने, तिमीलाई प्रब्लम भएको, तिमीलाई एन्जाइटी भएको, तिमीलाई स्ट्रेस भएको, तिमीलाई कुनै मानसिक सामान्य मानसिक पीडा भएको, त्यस कारणले अहिले तिमी धेरै आत्तिनुभन्दा पनि यसलाई कसरी डिल गर्ने भनेर आफैले सिक, जान भनेर भन्ने, अथवा भिडियोहरू हेर, अथवा त्यस्तै पऱ्यो भने काउन्सिलरलाई अनलाइन भेट्नु। अब अहिले त भेट्न दिँदैन, अनलाइनको लागि धेरै काउन्सिलरहरू रेडी हुनुहुन्छ, अथवा हामीलाई पनि सम्पर्क गर्दा हुन्छ। 9851177320 फोन गर्न सक्नुहुन्छ, जतिखेर जति बेला गर्दा नि हुन्छ। यतिखेर हुन सक्ने सम्भावना भनेको छाती भारी हुन्छ, छटपटी हुन्छ, बेचैन हुन्छ, असहज हुन्छ। अब त्यो चाहिँ डरका कारणले हुने हो। ला मरिन्छ, छोरोलाई के होला, बुवालाई के होला, आमालाई के होला, परिवारलाई के होला, मलाई के होला, विशेष त मलाई, यी सबै हुनसक्छ। यो भइसकेपछि के हुन्छ त भने उसको मनोपीडा घट्नलाई गाह्रो हुन्छ। एक दुई दिन भयो भने चाहिँ त्यो हुँदा के फरक पर्दैन, त्यो हुनु पनि पर्छ। अलिअलि डर शङ्का चिन्ता भएको त्यति नराम्रो होइन, त्यो हुनु जरुरी छ। भन्दा यस्तो दर्दनाक स्थितिमा अलिअलि डर लाग्नु पनि पर्छ, नलाग्यो भने बरु सुरक्षित हुँदैन मान्छे। डर नलाग्नु हुँदैन भन्न मिलेन, तर धेरै डराउन चाहिँ जरुरी छैन। अलि बढी नै अत्यास, अलि बढी नै घबराहट, अलि बढी नै बेचैन, अलि बढी नै असहज चाहिँ हुनु पर्दैन। त्यो चाहिँ अलिक बढी नै भयो। तपाईँले के बुझ्नु भने मस्तिष्कमा रहेको सेरोटोनिन न्युरो केमिकलहरूको अलिक घटी हुनेहरूलाई चाहिँ यस्ता कुरा चाहिँ अलि बढी छुन्छ, अलि बढी टच गर्छ। नत्र त उसलाई हुने ऊ चाहिँ सजिलै डिल गरिरहेछ आफूले आफूलाई चाहिँ किन यस्तो भइरहेछ त भनेपछि ए मलाई अलिकति थट म्यानेज गर्न सकिनँ, स्ट्रेसहरू तनावहरू खेप्न सकिनँ, कुनै पनि विषयको यो अलि दर्दनाक घटनाहरूको विषयलाई लिएर मैले आफूलाई आफूलाई डिल गर्न सकिनँ भनेर बुझ्ने, म अलिकति मेरो सोच्ने तरिका नै मिलेन भनेर बुझ्ने। नत्र गभर्मेन्टले चुप लाएर आनन्दले बस्नु भनिसकेपछि त बढी टाउको दुखाउनु पर्ने जरुरी छैन नि। 10 तरिका पोस्टहरूमा 10 तरिका वाहियात कुराको पछि लाग्न जरुरी छैन नि। आफूले आधिकारिक साइटहरूलाई चाहिँ मात्रै निर्धारण गर्ने, अरू फेक न्युजहरू सकेसम्म आँखै नलाउने, त्यसलाई फ्याटफ्याटै साटिदिइहाल्ने, न जरुरी छैन। त्यो के के न होला आमा हो, यो के हो यो के हो भनेर त्यो भित्री कुरा हेर्न नखोज्ने, कसैको अडियो पठाइदिन्छ भने नसुन्ने, जरुरी छैन। किनभने त्यो आधिकारिक न्युज च्यानलले दिइहाल्नुहुन्छ आधिकारिक कुरा। यो अरू अरू त्यो आधिकारिक न्युज च्यानलले नथाहा पाएका कुरा यी टुक्रे न्युज च्यानलले कहाँबाट थाहा पाउँछन्? त्यही पनि त्यो न्युज च्यानललाई होइन यसो लटपट्याएको मात्रै हो। त्यतातिर वास्तै नगर्नु, उनीहरू आफू हिट हुनको लागि गरिराखेका छन् ती सानातिना कुराहरू। कोरोना आओस् नआओस् भन्ने कुरै आएन। चाइनामा त्यत्रो रुवावासी भएको छ, इटालीमा त्यत्रो बिजोग भएको छ, युएसमा रुवावासी छ भने एक दुईवटा केस हाम्रोमा छिर्न पनि सक्छ। त्यसको लागि त्यत्रो त्राही त्राही गरिराख्नु पर्ने जरुरी छैन। फेरि त्यो केस छिर्यो बित्तिकै संसारै सिद्धियो भन्ने पनि जरुरी छैन। त्यस के कोरोना छिर्यो भने त छिर्छ, लाग्छ एक दुईजनालाई, निको पनि भइहाल्छ नि। मृत्यु हुने सम्भावना त जम्मा 3% छ। 100 जनालाई लाग्यो भने 3%लाई 4%लाई मृत्यु हुन सक्छ पो भनिएको छ त। त्यो के पुरै त्यो अब सिद्धियो गयो बर्बाद भयो ध्वस्तै भयो भनेर बुझ्नु हुँदैन। हाम्रो बुझ्ने तरिकामै प्रब्लम छ। हामीले जसरी बुझ्छौँ त्यसै गरी हामीलाई सजिलो या गाह्रो हुन्छ। मैले सोच्ने तरिकाले मलाई गाह्रो बनाउने अरू केही आधारै छैन। न त तपाईँलाई कोरोना लागेको छ र तपाईँ छटपटिनुलाई लाग्ने सम्भावना कम छ। गभर्मेन्टले अब कति राम्रो डिल गरिसकेको छ, अब देशको लागि राम्रो योजना ल्याइसक्नु भयो, कतिलाई लागेको छ, लागे पनि अब थोरैलाई हुन्छ, त्यो पनि आफै निको भइहाल्नुहुन्छ। अब एकदमै मृत्यु हुँदै नहुनुपर्ने भन्ने त हुँदैन, त्यो त अलिअलि त मृत्यु हुन्छ, त्यो स्वीकार्नुपर्छ, त्यो यसलाई नहोस् तर हुनसक्छ। तर त्यसो भन्दैमा आफू छटपटाएर बेचैन भएर रुवाबासी गर्न जरुरी छैन। अर्को कुरा भने चाहिँ लागेछ रे भने उपचार गर्ने नि त, उपचार गर्नु निको भइहाल्छ। यसलाई यसको पूर्ण निको हुन, छिटो निको हुन पो औषधि बनाए होइन त। तर यसले मान्छे सबै जो लाग्यो त्यही सबै मर्या त कहाँ छ नि त नि। त्यो त्यसरी बुझ्नु पनि त भन नि। सबै मैले जोड दिन खोजेको के हो भने तपाईँले कसरी बुझ्नुहुन्छ, तपाईँ जसरी बुझ्नुहुन्छ त्यसरी दुःख पाउनुहुन्छ या सुख पाउनुहुन्छ। जसरी बुझ्नुहुन्छ, कसरी बुझ्नु भने गाउँबाट कहिल्यै गाडी बस नदेखेको मान्छे पहिला पहिला आजभन्दा 30 वर्ष अगाडि एकैचोटि बस देखेको ठाउँमा बस देख्दाखेरि कसरी भाग्थ्यो, आम्मा रोएर त्राइ थेगेर ल्याउनु पर्थ्यो। त्यस्तै हो यो कोरोना पनि के न भयो जस्तो रुवाबासी भइराखेको छ। खासमा यो मजाले छिट्टै निको हुन नसक्ने भनेको छ अथवा यसले चाहिँ छिटो प्रभाव पार्न सक्ने भनेको छ। अझ यो अलि दीर्घरोगीहरूलाई चाहिँ यसले अलिक टच गर्छ, त्यसकारण यसको अहिले उपचार चाहिँ मजाले भइसकेको छैन मात्रै भने हो। यसको मतलब त पुरै सिद्धो गरेर त एकजना आन्टी आउनुभएको थियो क्लिनिकमा, यसरी पुरै त्यो ज्वरो ज्वरो सर ज्वरो आइसक्यो के भएर मलाई के भयो भनेर आउनुभएको थियो। भनेको मतलब त्यो जरुरी छैन। ज्वरो आए जस्तो नि हुन्छ कहिले त, कहिलेकाहीँ खोकी लाए जस्तो नि हुन्छ, जिउ गले जस्तो नि हुन्छ, ल हुन्छ। झन् यो एन्जाइटी बढ्यो भने त झन् मजाले हुन्छ। आजको छलफल तपाईँलाई कतिको सपोर्ट भइरहेछ तपाईँहरू मलाई कमेन्ट पनि गर्नुहोस्, किनभने तपाईँको सपोर्ट भएको छ छैन मलाई त्यो पनि थाहा हुन जरुरी छ। आजको सेयर गरिदिनुहोस्, धेरै नेपालीहरूले थाहा पाउनुहोस् यो कुरा, नेपालमा भएको नेपालीहरूले, विदेशमा रहनुहुने नेपालीहरूले, किनभने एकदमै चिन्ताले सबै मान्छे मजाका आफूले आफूलाई डिल गर्न सक्नुहुन्न, यो नियम हो। सबै मान्छेले सजिलो बन्न सक्दैनन्। र के बुझ्नु भने कोही मान्छे एकदमै बुद्धिमा एकदम कमजोर हुन्छ, कोही मान्छे एकदमै असहज तरिकाले आफूलाई डिल गर्छ, कोही मजाको हुन्छ, कोही रमाइलो हुन्छ, कोही छङ्गा लाइजमा भाल भन्ने हुन्छ, कोही चाहिँ आमा आयो भने मेरो भनेको जो कोही मान्छेहरूलाई एउटै तरिकाले बुझ्न पाइँदैन, जो कोही मान्छेहरू एउटै तरिकाका हुँदैन, यो मनोविज्ञान हो। कोही आत्तिन्छन्, कोही डराउँछन्, कोही सामान्य मान्छन्, कोही जटिल मान्छन्, कोहीले हाँसिरहेको हुन्छन्, ए मजा आइरहेछ, कसैलाई कसैलाई रमाइलो भइरहेछ, कसैलाई मे भगवान् अब मेरो के हो, आजै हो कि भोलि हो कि अन्त्य भनिराखेको हुन्छ। त्यस कारण के बुझ्नु भने आइरहेकोस् हामीलाई सान्त्वना, ओके भनिराखेको हुन्छ। त्यो जरुरी छैन, त्यो पर्दैन। तपाईँ सुरक्षित हुनुहोस्, अरू केही पनि पर्दैन। अलिअलि धेरै अचम्म पुरै त्यो के भन्छ अब त्यो वाइफलाई छुन नसक्ने पनि होइन, त्यस्तो पनि नगर्ने। वाइफदेखि पनि डर लाग्ने, बच्चादेखि डर लाग्ने होइन, बच्चालाई बाहिर जान नदिने, आफ्नो वाइफलाई बाहिर जान नदिने, एकदमै सुरक्षित भएर जाने। हात छुनु छ भने आएर धोइहाल्नु पर्यो, धुनु यो फोहोर यहाँ छ चिज जसरी धुनु न, फेरि छ जसरी नधुनु। फेरि याद गर्नु है, मैले बारम्बार भन्छु, मानसिक समस्या हुनेहरूले चाहिँ आमा के हो भन्ने हुन्छ, मानसिक समस्या नहुने चाहिँ यो हुन्छ स्ट्राटेजी, याद गर्नु है। त्यसको त्यो मनन गर्ने फ्याक्टरै त्यही हुन्छ। त्यस कारण एक्युट स्ट्रेस भन्ने चाहिँ एकदम दर्दनाक स्थितिमा आएका डरहरू हुन्छ क्या। यस्तो केसमा चाहिँ एकदम एकदम तीव्र रूपमा एकदमै रोक्नै नसक्ने तनाव, अति भयो भने त औषधि पनि चलाउनुपर्छ। एकदमै अति भयो, एकदमै गाह्रो भयो, एकदमै थेग्नै सकेन उसले भने केही फरक पर्दैन, औषधि खाइदिएपछि ठिक भइहाल्छ। यत्रो जात्रा रुवाबासी गर्नै पर्दैन। सुरक्षित तरिकाले साइकेट्रिस्टमा जाने, अब बाहिरतिर हुनुहुन्छ भने मुख्य मुख्य सहरमा बस्नुहुन्छ साइकेट्रिस्ट, प्रत्येक हस्पिटलमा बस्नुहुन्छ। अनि केही नभन्नु, मलाई कोरोना चाहिँ कोरोनाको डर मात्रै हो भनिदिएपछि साइकेट्रिस्टहरू पनि तपाईँलाई बुझिहाल्नुहुन्छ, उहाँहरूले औषधि म्यानेज गरिदिनुहुन्छ, टक्क खाइदियो आनन्द कुल भयो बस्यो, त्यो गर्दा हुन्छ। काठमाडौँमा हुनुहुन्छ भने मानसिक अस्पताल लगनखेल हुन्छ, टिचिङ हुन्छ, प्राइभेट हस्पिटलमा जहाँ पनि हुनुहुन्छ साइकेट्रिस्टहरूको विभिन्न ठाउँमा राख्नु आफ्नो छ त्यहाँ। तपाईँहरू अलिकति बुझ्नु कि धेरै गाह्रो भयो भने मलाई कल गर्नु, म कहाँ कहाँ साइकेट्रिस्ट हुनुहुन्छ, म सबै काठमाडौँको सबै साइकेट्रिस्टहरू बाहिरतिर रहेका झापा, बिर्तामोड, यता के भन्छ इटरी, वीरगन्ज, विराटनगर, यता धरान, यता लाहानमा पनि हुनुहुन्छ सायद, यता जनकपुरमा नै हुनुहुन्छ, उता बर्दिवासमा पनि हुनुहुन्छ होला, यता जे होस् न यता कहाँ चितवनमा हुनुहुन्छ, त्यसपछि यता पोखरामा हुनुहुन्छ, बुटोलमा हुनुहुन्छ, अनि उता सुर्खेतमा, दाङमा पनि हुनुहुन्छ, तपाईँहरूको नेपालगञ्जमा पनि हुनुहुन्छ, उता महेन्द्रमा पनि हुनुहुन्छ, उता अझ पर त्यो के भन्छ यता के भन्छ यो 7 नम्बर प्रदेशको सदरमुकाम, त्यहाँ पनि हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ। त्यस कारणले यो बढी तडपिराख्नु जरुरी छैन, धेरै आत्तिनु पर्दैन। काउन्सिलिङको हिसाबले तपाईँलाई औषधि खानु अगाडि काउन्सिलिङ गरे हुन्छ। काउन्सिलिङ गर्नु, काउन्सिलिङ भनेको भने म तपाईँ आत्तिराखेको हो भनेर बुझ्नु क्या, एक्सेप्ट गर्नु कि म आत्तिराखेको हो।
म चाहेर पनि रोक्न सकिराखेको छैन आफूलाई, मेरो अत्यासलाई, मेरो घबराहटलाई। फेरि यो सबैलाई होइन, यो बढी नै आत्तिनु हो, जो जसले हेर्दै हुनुहुन्छ त्यसले चाहिँ तपाईँहरूलाई अरूलाई साथीहरूलाई सपोर्ट गर्नु, तिमी आत्तिराखेको हो भनेर नआत्त्यौ नभन्नु न, तिमी आत्तिराखेको हो, आफूले डिल गर न। नआत्त्यौ भन्दा चित्त दुख्छ क्या उसलाई, तिमी आत्तिएको हो त्यस कारण तिमीले यसलाई समाधान गर्नुपर्छ भनेपछि अँ मेरो कुरा बुझ्यो भन्ने हुन्छ है। अर्को कुरा भनेको चाहिँ परिवार धेरै आत्तिराखेको छ भने तपाईँ पनि उसले उहाँले नभने काम भने काम चाहिँ मानिदिनु, त्यो पनि हुन्छ। फेरि नगइदिनु कतै, त्यो पनि मान्नुपर्छ। किनभने हामीले हाम्रै आँखा अगाडिको इटालीमा त अहिले त बिजोगै छ नि त, फेरि त्यो स्थिति त यहाँ नेपालमा आउन सक्छ। त्यही भएर त गभर्मेन्टले लकडाउन गर्नु पऱ्यो अथवा कर्फ्यू लाउनु पऱ्यो त, त्यो कारण त त्यो हो नि त। त्यस कारण त हामीले के बुझ्नु पऱ्यो भने हामीलाई यो बेलामा दुईतर्फी पीडा छ क्या हामीलाई, एउटा मानसिक पीडा छ, एउटा कोरोनाको पीडा छ। हामीलाई कसरी फाइट गर्नुपर्छ, हामीलाई होइन संसारलाई। यो हामी त झन् नेपाली त अलिक मजाका छौँ र हामी धेरै तनावमा छैनौँ, हामी त धेरै धेरै सजिला छौँ, र बाहिर कति गाह्रो छ। त्यस कारणले एन्जाइटीको हकमा जनरलाइज एन्जाइटी डिसअर्डर भनेको सामान्य कुरामा आत्तिराख्ने, छटपटी राख्ने, चिटचिटाहट हुने, पसिना आउने, घबराहट हुने, ढुकढुक गर्ने, काँध गल्ने, जुरुक जुरुक सपना निन्द्रामा उठ्ने, निन्द्रै नलाग्ने, एकदम असहज स्थिति हुने, बेचैन हुने, डर, कस्तो कस्तो त्रासमय तरिकाले आफूले बसेको जस्तो, कस्तो, अनि कसैले खुसी बनाएर हल्का खुसी भयो जस्तो, फेरि खुसी हुन पनि नसक्ने जस्तो, फेरि हाँस्न खोज्यो फेरि नसक्ने, हो त्यस्तो हुन्छ जिएडीको। पेनिककोमा त बाफ्रे अब सिद्धो, हस्पिटल जाउँ पनि सक्दैन ऊ जान, हस्पिटलमा कसरी जाने, कोरोना लागिहाल्छ, यहाँ बसाउनी सक्दैन, यहाँ बसाउनी कसरी बसाउँ, कोरोना लागिसक्यो कि क्या भनेपछि उसलाई रुन हाँस्नुहुन्छ यो स्थितिमा। यो स्थितिमा यो एकदम यो भन्दा सुन्दा मजा आउँछ, तर पीडितलाई त एकदम रुवाबासी नै हुन्छ यो केस। सुन्दा चाहिँ अहिले यस्तो नै हुन्छ कि क्या हो भन्ने हुन्छ। त्यस कारण तपाईँहरूले सपोर्ट गर्नु, जति हेर्दै हुनुहुन्छ लाइभ, आजको लाइभ सबैजनाले एकदमै सेयर गरिदिनुहोस् है, किनभने यो विषयमा मानसिक रोगको विषयमा चाहिँ कोरोनाको कारणले भएको छलफल चाहिँ कमै छ नेपालमा। त्यही भएर यो सेयर गरिदिनु भने अझलाई नै शान्ति हुन्छ, आहा हो है गएको थियो मलाई पनि त्यस्तै हुन्थ्यो है भन्ने हुन्छ, मनमा आनन्द हुन्छ, सँगै निन्द्रा लाग्छ, सजिलो हुन्छ, यो विषयमा बहस हुन्छ, धेरै टाउको नदुखाउने यो विषयमा भन्ने छलफल हुन्छ। तपाईँले सेयर गरिदिनुहोस्, तपाईँले गर्ने हो सेयर, यस्तो आपतकालीन घडीमा सेयर गर्ने तपाईँले हो, सबैजना मिलेर सेयर गर्ने हो। त्यस कारणले तपाईँले बुझ्नुपर्ने एउटा कुरा के कि मैले आफूलाई अवेर गराउँदै, जागरुक गराउँदै, सचेत गराउँदै, मानसिक रूपमा पनि तयार हुँदै, शारीरिक रूपमा भनेको मेरो फिजिकल्ली पनि फिट हुँदै र बौद्धिक रूपमा पनि तयार हुँदै, जस्तै बौद्धिक भनेको स्ट्राटेजी कसरी बनाउने, त्यो साँच्चीकै लाग्यो भने के गर्नुहुन्छ, तपाईँको आफन्त लाग्यो भने के गर्नुहुन्छ, त्यसको लागि तयार हुनु न, त्यतिसम्मको मानसिक रूपमा तयार बन्नु न। लाग्यो भने पनि म डिल गर्छु, म कम आत्तिन्छु, एकदम सुरक्षित हुन्छु, हस्पिटल लान्छु। त्यो के पुरै छुँदैमा लाग्ने त्यो होइन नि त, सुरक्षित भएन भने छुँदैमा लाग्ने हो भनेको मतलब राम्रोसँग पन्जाहरू लाएन भने अनि त्यसलाई नत्र डक्टरहरू किन डिल गर्नुहुन्छ त यस्तो केसहरू, उहाँहरूलाई सुरक्षा थाहा छ नि त, सुरक्षा हो मुख्य कुरा। यस्तो आपतकालीन स्थितिमा सुरक्षा हो, आपतकालीन स्थितिमा सुरक्षा चाहिँ मुख्य कुरा हो। त्यस कारणले बुझ्नुपर्ने के हो भने सुरुमा मैले अघि नै भने, कोरोनालाई स्वीकार गर्नुहोस्, स्वीकार्नुहोस्, नस्वीकारेपछि एकदम पीडा हुन्छ, छटपटी हुन्छ, स्वीकार्नुहोस्। आयो है, एउटा महामारी आयो, यो बेला हामी महामारीको स्टेजमा छौँ जुन चाहिँ नेपालमा देखेको छैन, लगभग लगभग त्यो छैन, त्यो एक दुईवटा केस, त्यो छिटपुट हो, एक दुईवटा केस हो, त्यो देखेको छैन। अर्को कुरा देखिने सम्भावना कम छ, किनभने लकडाउन भइसक्यो, अब एकले अर्कालाई सम्पर्कमा बस्नुहुन्न। तेस्रो कुरा अब के गर्ने त, घरमा मजाले कसरी हुन्छ बस्ने, एक एकवटा रणनीति बनाएर बस्ने, मजाले बस्ने, गफ लाएर बस्ने, खुसी भएर बस्ने, कामको चटारो भएर रुवाबासी भएको बेलामा घरमा बस्न पाउँदा कति मजा आउँछ, कति आनन्द आउँछ, एक हप्ता मजाले थाहा छ त तपाईँहरू कसरी बस्ने सक्नुहुन्छ। तेस्रो कुरा के हो भने नडराइकन बस्ने, नआत्तिकन बस्ने, मानसिक रूपमा डिस्टर्ब नभइकन बस्ने, मनको पीडाहरू नलिकन बस्ने। अनि अर्को कुरा अलिक अति सेन्सिटिभ हुनुहुन्छ भने त्यसलाई केयर गर्ने। उस्तै त यस्तो केसमा उस्तैले त सहनै नसकेर के के पनि गर्न सक्छ, त्यो अति भयो भने एकदम टाउको पदार्ने गाह्रो भएर छटपटी भएर बुझ्दैन उसलाई आफूले मानसिक समस्या भएको भन्ने कुरा बुझ्दै बुझ्दैन, उसलाई के थाहा, कसले भनिदिने मानसिक समस्या, नसोच भनिदिन्छ, कति रिस उठ्छ त्यति बेला। त्यस कारणले के, अनि अर्को कुरा भनेको चाहिँ यो स्टेजमा गाह्रो हुन्छ बस्न, बच्चा थेग्न, सम्हालिन, बुवा आमाको केसमा, भोजनको केसमा, खानपिनको केसमा, वल्लो कोठो पल्लो कोठो फेरि कोठा लिएर बस्नेहरूलाई झनै गाह्रो छ कि त्योदेखि शङ्का, त्योदेखि शङ्का, त्यो बाहिर गयो भने शङ्का, त्यो बाहिर गयो भने शङ्का, ओ के हो के हो भन्ने हुन्छ। त्यसको लागि कोठाले नै योजना बनाउने, मुखै परेर भन्ने, त्यसले के सोच्ला के भन्ला, मलाई रिस गर्ला कि मैले भन्यो भनेर चित्त दुख्ला, नो नो नो, चित्त पछिको कुरा, चित्त दुख्ने पछिको कुरा, अहिले सुरक्षाका कुरा भनेको मैले त्यत्रो सुरक्षा सुरक्षा भन्दा फेरि आत्तिने बढी होइन है, फेरि सामान्य सुरक्षा, सुरक्षित हुने, टक्क अटेन्सन सजग भएर बस्ने। अनि अर्को कुरा भनेको तपाईँहरूले सबैलाई यो एउटा खेलो सधैँ बन्द गरिदिनुहोस् कि यो 10 थरीका कुराहरू पोस्ट गर्ने, 10 थरीका कुराहरू लाइक गरेर कमेन्ट गर्ने, त्यो जुन आधिकारिक छैनन्, आधिकारिक साइट आफ्नो कुन आधिकारिक कसको मान्छु म भनेर एउटा वेबसाइट छ नि, न्युजवाला साइट बन्ने, जस्तै अब अहिले चलेका भनेको अब के भन्छ ekantipur.com भयो, अनलाइन खबरहरू भए, अरू अरू अब छन्, रातो पार्टी सेतो पार्टी के के पार्टीहरू छन्, तपाईँले आफ्ना आफ्ना छन् नि ती आफूलाई मन परेका जुन चाहिँ यसको चाहिँ विश्वास लाग्छ भनेका तिनीहरूको लिने, त्यो लिइसकेपछि अरूको मतलब खोजी वास्तै नगर्ने। हामीमा के अज्ञानता छ भने हामी अलिक अज्ञानी छौँ, किनभने हामीमा शिक्षाको कमी छ, हामीमा चेतनाको कमी छ, हामीमा जागरणको कमी छ, हामी एकदमै, हामी अब भन्दा अब मजा नआउला, हामी साँच्चीकै अज्ञानी छौँ। त्यसकारण त हामी धेरै तल छौँ, धेरै पीडित छौँ, तर त खुसी त छौँ फेरि। त्यसकारण त हामी जे पाए त्यहीमा विश्वास गर्छौँ, जे पाए त्यहीको पछि लाग्छौँ, जे पाए त्यहीले हामीलाई जसले नै हामीलाई लटपटाइदिन सक्छ, जसले नै हामीलाई फास्लङ फुस्लुङ पारिदिन सक्छ, कसैले रमाइलो त हो भनेर जे पाए त्यही पोस्ट गरिदिनुहुन्छ, हाँसी मजाक गर्नलाई यसो पोस्ट गरी कसैले केही काम नपाएर पोस्ट गरिदिनुहुन्छ, के गरौँ के गरौँ त्यो छटपट छटपट हुन्छ, हात कहाँ चलाउँ कहाँ चलाउँ फ्यास थिचिदिने सेयर गरिदिनुहुन्छ। त्यो नगरिदिनुहोस्, त्यो एउटा त्यो राम्रो होइन, त्यो एकदम त्यो नराम्रो बानी हो, त्यो राम्रो होइन, त्यो असल नेपाली होइन। त्यो हामी त एकदमै आधिकारिक यस्तो आपतकालीन स्थितिमा अन्दाजले स्ट्याटस हानिरहेको हुन्छ, अन्दाजले हामीले नौटङ्की गरिरहेको हुन्छ, अन्दाजले। त्यो कस्तो नराम्रो बानी त्यो, त्यसले कसलाई के प्रभाव पार्छ उसलाई मतलबै हुँदैन, त्यही त बुद्धि। त्यस कारण हामी शारीरिक रूपमा, मानसिक रूपमा र बौद्धिक रूपमा स्ट्रङ हुनुपर्छ र यो कोरोनालाई स्टपै गराउनुपर्छ। त्यो हामीले सक्छौँ, चाइनाले सक्यो त हामी पनि सक्छौँ। चाइनाभन्दा हामी के कम त छैनौँ। रणनीतिक रूपमा कमजोर हौँला अनेक रूपमा, तर मानसिक रूपमा हामीले चाह्यौँ भने सक्छौँ। त्यसकारण आजको यो छलफल सबैले सेयर गरिदिनुहोस्। म बासु आचार्य, हामी साइकोलोजिकल सपोर्ट गर्छौँ, हामी मनोविश्लेषक, हाम्रो प्र्याक्टिस गर्ने क्लिनिक चाहिँ 3 कुनेमा छ, कान्तिपुर टेलिभिजन पछाडि 3 कुनेमा छ। हामीले चाहिँ अहिले चाहिँ अब नेपालभरि, नेपाल बाहिर रहनुभएका सम्पूर्ण नेपाली र नेपाली भाषी सम्पूर्ण देशका नेपाली भाषीहरूको लागि भनेर 9851177320मा तपाईँहरू फोन गरेर आफूलाई साइकोलोजिकल सपोर्ट चाहिएको छ, मलाई गाह्रो भएको छ, म कसरी डिल गरौँ आफूलाई, त्यो बिना हिचकिचाहट, मलाई के भन्लान् उसले कसो भन्लान् होइन, भनिदिने मलाई गाह्रो भयो ल अब म के गरौँ भनेपछि सबै हामी सोधिहाल्छौँ क्वेसन फरर र तपाईँलाई अथाह क्वेसन सोध्छौँ। त्यसपछि यो भयो त मलाई भन्छौँ, यसको लागि यसो यसो गर्नुपर्छ भन्छौँ। औषधिको जरुरी पऱ्यो भने साइकेट्रिस्टकोमा जानु भन्छ। हामी नेपालभरिका लगभग सबै ठाउँका साइकेट्रिस्टहरूको, मैले अघि नै भने बिर्तामोड भयो, यता इटरी भयो, दमकमा पनि हुनुहुन्छ, धरानमा, विराटनगरमा पनि हुनुहुन्छ, लानमा पनि हुनुहुन्छ, जनकपुरमा हुनुहुन्छ, यता उता चपुरमा पनि हुनुहुन्छ सायद, उता हेटौँडा पनि हुनुहुन्छ, चितवनमा पनि हुनुहुन्छ, यता पोखरामा पनि, काठमाडौँमा त काठमाडौँमा भइहाल्नुभयो, उता बुटोलमा पनि, उता दाङमा पनि, यता नेपालगञ्जमा पनि, यता अर्को धनगढीमा पनि हुन्छ, अनि महेन्द्रनगरमा पनि हुन्छ, प्रायः सहरमा, सुर्खेतमा पनि हुन्छ, प्रायः सबै सहरमा हुनुहुन्छ साइकेट्रिस्टहरू। तपाईँलाई थाहा छैन यस्ताका नै औषधि हुन्छन् र भन्ने कुरा त थाहा छैन। औषधि हुन्छन्, आत्तिने केसको औषधि हुन्छ। आत्तिने केसहरूमा अघि नै भने PTSD भन्ने हुन्छ। यो केसपछि अब केही समयपछि यो केस सल्भ भएको केही समयपछि झन् मानसिक समस्या डरलाग्दो हुनेवाला छ। डरलाग्दो त नभनौँ, यो वर्ड युज नगरौँ, धेरै हुनेवाला छ। किनभने भूकम्पमा धेरै मानसिक समस्याहरू बढ्यो, भूकम्प पश्चात मानसिक समस्याहरू बढ्यो। त्यति बेला त कमसेकम वरिपरि आफन्त त बस्ने ठाउँ थियो नि, यहाँ त अहिले आफन्त वरिपरि बस्न पनि पाइँदैन, त्यस कारण यसको बढ्ने सम्भावना बढी छ जस्तो मलाई लाग्छ है भूकम्प पछि। किनभने यो त संसारलाई डिस्टर्ब गरेको फ्याक्टर पनि भयो। अर्को कुरा हामी एकअर्कालाई घुलमिल हुन नसक्ने फ्याक्टर पनि भयो। धेरै कुराहरूले यसपालिको मानसिक समस्या बढ्ने सम्भावना बढी छ। त्यस कारण त्योभन्दा अगाडि नै आफू मानसिक समस्या बढ्न सक्छ। त्यस कारण म यो विषयमा धेरै टाउको दुखाउँदिनँ।
यसलाई म डिल गर्छु, यसलाई म बुझ्छु। धेरै म बुझ्नुहोस् कि धेरै चिन्ता गर्नु नै मानसिक समस्या हो। यो विषयमा आफूले आफूलाई गाह्रो हुने विषयमा बढी चिन्ता गऱ्यो भने त्यही हो मानसिक समस्या। उसको प्रभाव बढी, उसको त्यो पञ्च हुन्छ क्या, त्यो पीडाको पञ्च बढी हान्न थाल्यो, जतिखेर हान्न थाल्यो र आफूलाई दैनिक जीवनमा डिस्टर्ब गर्न थाल्यो भने बुझ्नुहोस् मानसिक समस्या। पिटिएसडीको केस हुन्छ, एक्युटको केस हुन्छ, एक्युट स्ट्रेस डिसअर्डर, त्यो चाहिँ अब तीव्र चिन्ता विकार भन्ने हुन्छ। अर्को जनरलाइज एन्जाइटी डिसअर्डर हुन्छ, पेनिक डिसअर्डर हुन्छ, अर्को हुन्छ फोबिया हुन्छ, अर्को हुन्छ डिप्रेसन हुनसक्छ। यो केसले डिप्रेसन हुनसक्छ। तपाईँले कहाँ डिप्रेसन हुनसक्छ भन्ने लाग्ला, तर ए बा जिन्दगी त यस्तो रहेछ यार, के बाँच्न यार, के फ्यास भन्ने हुनसक्छ। यो कुराले गर्दा अर्को कुरामा असर पर्न सक्छ। त्यस कारण तपाईँले के बुझ्ने, तपाईँहरूले तपाईँलाई डिल गर्दा एकदमै सजिलो तरिकाले डिल गर्न सुरु गर्नुहोस्, नत्र फोकटमा दुःख पाउनुहुन्छ। हामी यही कुराले हाँसी हाँसी रमाई रमाई गफ गरिरहेछौँ, तपाईँ यही कुरा रुवावासी गरेर छटपटेर बस्नु परेको छ भनेपछि त अनि कसरी तपाईँ र म मिल्यो त, कुरा मिलेन नि। हामीलाई चाहिँ यो कुराले चाहिँ ठिकै हो, के हो त, एउटा महामारी हो, महामारी आउन पाउँछ, हाम्रै जीवनमा आयो, हामीले पनि देखियो, संसार हल्लेको पनि देखियो भनेर बसिरहेछौँ। म सुरक्षित हुन्छु, सधैँसम्म सुरक्षित हुन्छु, अब केही सिप लागेन त लाग्छ नि त, अब के गर्नु त, लागेछ भने उपचार गरौँला, उपचार गरौँला, अनि मर्यो भने मर्यौँला, अनि के गर्नु त, आफै मर्नु हुँदैन त, आफै पो नमर्ने त, आफै जानी जानी पो सुसाइड नगर्ने त। अब मर्नै लेखा छ भने त मर्दिउँला नि त हो, के भयो त भनेपछि शान्ति ठन्डा भयो नि दिमागमा। त्यो सबै कुरैको खेल त हो नि, बाहिर त कहाँ लाग्छ र, लाग्ने सम्भावना त छैन नि त, लाग्ने सम्भावना छैन, कम छ, एकदम कम छ। जस्तै मऱ्योमा त्यो मऱ्यो, त्यो असुरक्षाको कारणले मऱ्यो, त्यो गभर्मेन्टले राम्रोसँग डिल गर्न नसकेर मऱ्यो, त्यतातिर आइडिया नभएर मऱ्यो, त्योतिर थाहै नपाएर मऱ्यो, त्यो सबै मरेका नि छैनन्। मानौँ लगभग लगभग 1000 जनामा लाग्यो भने 30 जनाको मृत्यु भएको छ। अनि भने के बुझ्नु भने त्यत्रो त बाँचेको छ नि त, त्यसरी बुझ्ने क्या 30 जना मरे म भन्ने होइन, त्यसलाई भन्ने नै होइन। त्यस कारणले मैले अब त्यो कस्तो कुरा रह्यो भने अब कहिले कहाँ के हुने, कहिले कहिले अहिलेदेखि रुवाबासी गर्न जरुरी छैन भन्दै म आज छोटकरीमा बहस चलाउँदैछु। भन्दै जाँदा जाँदै तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरूको म थोरै कमेन्ट छ भने हेरिहाल्छु, तपाईँको सुझावको लागि मानसिक तनाव कसरी गर्छ, सुझाव छ भने एकछिनै ल ठिक छ, यो तपाईँलाई ओके। अब जाँदा जाँदै कोरोनालाई त्यत्रो बढी नौटङ्की गर्न जरुरी छैन मानसिक रूपमा पनि, अनि यो अर्को कुरा भनेको चाहिँ तडपिन पनि जरुरी छैन। त्यो सुरक्षामा रह्यो भने 0% लाग्ने सम्भावना 0% भनेपछि पहिला जस्तै हामी पहिला अस्ति अस्ति 2 हप्ता अगाडि जस्तो थियो त्यस्तै हो। तर असुरक्षित भयो भने तैपनि असुरक्षित भयो भने लाग्ने सम्भावना कम भइसकेको छ। अब यो कर्फ्यूको कारण असुरक्षित भयो भने अब त्यसलाई पनि सराएन, त्यसलाई पनि सराएन, त्यो पनि कहीँ गएको छैन, त्यो पनि कहीँ गएको छैन, ऊ त्यो पनि कहीँ जान पाएको छैन, अनि मलाई कसरी लाग्छ र भनेर बुझ्ने, सबै बुझ्ने। हाम्रो सोच्ने कग्निटिभ बिहेभियरल थेरापीमा हाम्रो सोच्ने तरिका, तपाईँ जसरी सोच्नुहुन्छ त्यसै गरी तपाईँको भावनामा असर पर्छ। थट पर्सेप्सनले निम्त्याउँछ, दृष्टिकोणले, थटले इमोसनलाई प्रभाव पार्छ, इमोसनले फिजिकल सिम्टम स्वत निकाल्छ, शारीरिक लक्षण। त्यो जुन डिसफङ्सनल थट आयो भनेको मणगणन्ते विचार आयो भने फिजिकल इमोसन भने भावनामा असर पर्छ, विरक्त लाग्ने, छट कस्तो विरक्त हुने, खिन्न हुने, उदास हुने हुन्छ। खिन्न उदास अशान्ति भइसकेपछि फिजिकल सिम्टम आउँछ, छटपट छटपट काँध गल्ने, गाह्रो हुने, कस्तो ढुकढुक भयो जस्तो, कम या बढी, कसैलाई थोरै कसैलाई बढी, कसैलाई एक्सट्रिम। अनि फेरि त्यसपछि व्यवहार बिग्रिन्छ, छटपटी हुने, कहाँ के गर्ने, बच्चाहरू बोलेको नि रिस उठ्ने, कोही देख्ने इरिटेट हुने, झ्याउ लाग्ने, अनि फेरि एकछिन कोही आश आए जस्तो यस्तो हुने, फेरि त्यही विचार आएपछि ला के भएको, अनि त्यही सर्कल घुम्या घुमे गर्छ र पीडित बनाउँछ। अब यही कग्निसनलाई भनेको संज्ञानलाई, विचारलाई राम्रोसँग बुझिदिँदा सम्भावना छैन, नआत्ती भयो, जान्ने नहो भन्ने बित्तिकै शान्त हुन्छ। त्यो धेरै अब अति नै एनालाइसिस गरेर, अति नै जात्रा गरेर, अति नै बहस गरेरै बस्दैन यो विषयमा मनमा। बरु अति गाह्रो भने एउटा विज्ञलाई समात्ने, च्याप्प समाउने, फोन गरेर अथवा भेटेर अनि लु मलाई यस्तो यस्तो भयो के गरौँ भने भयो, मलाई के भयो भन्दा भयो, मलाई यस्तो यस्तो हुन्छ म के गरौँ भन्दा भयो। अनि उहाँले राम्रोसँग तपाईँलाई मिलाएर तपाईँको सोच्ने तरिका मिलाइदिएपछि ए नजानेर रहेछ भन्ने हुने बित्तिकै तपाईँलाई सजिलो हुन्छ। त्यसकारण आजको लाइभबाट म बिदा माग्नु अगाडि भोलिको 8 बजे पनि यही विषयमा अरू थप बहस हुनेछ। केही समय गभर्मेन्टले अब अलि आधिकारिक रूपमा कोरोनाबाट नडराउनुहोस्, अब हामी खतम भयो भनेर कर्फ्यू नहटाउन्जेलसम्म मैले पनि तपाईँलाई मैले सकेको, मैले जानेको र मैले पनि बुझ्दै गरेको विषयमा, यो कोरोनाको विषयमा बहस चलाउनेछु। यो बिचमा मनोपीडा हुनेहरूलाई झन् मनोपीडा बढ्ने, विशेष गरी एन्जाइटी मनोपीडा हुनेलाई कतिपय केसमा यो केसमा डिप्रेसन घट्न पनि सक्छ। याद गर्नु है, यो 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 जुन छ नि महामारीको विषयलाई लिएर डिप्रेसन भन्ने मानसिक समस्या भने स्वाट्ट घट्न सक्छ, छ्वाङ्ग भए जस्तो हुनसक्छ, आनन्द आयो कस्तो मजा आयो भने जस्तो हुनसक्छ। त्यो पनि एउटा राम्रो बहसको विषय हो। हुन्छ यस्तो केसमा डिप्रेस कम भएको जस्तो, के त सबै दुखी छन् त म के दुखी भने जस्तो हुनसक्छ, सबै त्रासमै छन् त म कति तडपिरा भने जस्तो हुनसक्छ। अनि एन्जाइटी चाहिँ बढेको हुनसक्छ। यो विषयमा अझै थप बहस भोलि गर्छु। तपाईँलाई केही क्वेसन गर्नु मन छ भने मलाई म्यासेज गर्नुहोस्, म भोलि तपाईँहरूको बहसमै राखिदिनेछु अथवा म म्यासेजको रिप्लाई गर्नेछु। तपाईँलाई एकदमै गाह्रो छ भने 9851177320 फोन गर्नुहोस् मलाई। म बासु आचार्य मनोविश्लेषकमा हामी तपाईँलाई सकेसम्म फोनमा नभए अनलाइनमा नभए भेटेर चाहिँ अलिक कम, किनभने भेटेर तपाईँहरू मकोमा आउनुपर्छ, मकोमा आयो भने टाढा टाढा बस्नुपर्छ। म त्यो सेवा दिँदैछु। हामी 6 फिट टाढा बसेर ओह्रो बसेर हामी तपाईँलाई काउन्सिलिङ गर्ने व्यवस्था मिलाएको छौँ। हामीले 6 फिट टाढा बसेर म ओह्रो बसेर काउन्सिलिङ गर्नको लागि हामी तपाईँहरू हामीकोमा आउनुपर्छ। त्यसको लागि 9851177320 फोन गर्नुहोस्। एकदमै सजिलो तरिकाले कोरोनालाई लखेट्नुहोस्, यो कमेडीको रूपमा लिनुहोस्। व्यवहारमा एकदम थिचोमिचो भइरहेछ आफ्नो पीडाले, आर्थिक रूपमा, सामाजिक रूपमा, यसो क्या यही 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 कोरोनाको केसले छ भने अहिले सहिदिनुहोस्, सहिदिनुहोस्, केही समय लाग्छ सहिदिने। संसारबाट कोरोना मुक्त हुन थालिसकेपछि एक दिन न एक दिन औषधि पनि बन्छ, नभए चुप लगाएर हामी डिल गरिहाल्छौँ नि। अनेक अनेक हामी नयाँ नयाँ तरिकाहरू ल्याउँला, सिकौँला, जानौँला, बुझौँला, यसै यसै गरी कटाइदिउँला दुई दिने जिन्दगी भने जस्तै। आजको छलफलबाट म बासु आचार्य बिदा माग्छु। नमस्कार, धन्यवाद।